हामीले हेऱ्यौँ भनेदेखिलाई काबोत भन्ने हिब्रू वर्डबाट आएको एउटा शब्द हो। अनि यो महिमा चाहिँ काबोत पनि भन्छ। यसको थुप्रै शाब्दिक अर्थहरू छ। अनि बुझ्ने भाषामा भने परमेश्वरको उपस्थिति, जुन उपस्थिति चाहिँ प्रकटीकरण हुन्छ, उहाँको प्रकटीकरण हुने उपस्थितिको एउटा भाग हो यो महिमा भनेको चाहिँ। उहाँको विषयमा हामीले धेरै कुराहरू सुनेका छौँ, अनि मात्र सुनेको होइन, तर जब हाम्रो जीवनमा देख्न, अनुभव गर्न हामीले सुरु गर्छौँ, त्यो भित्र चाहिँ परमेश्वरको धेरै महिमाहरू, बाइबलमा धेरैचोटि उहाँको महिमाहरू देखा परेको छ। जब लाजरस जीवित भयो मृत्युबाट, अनि त्यति बेला पनि परमेश्वरको महिमा, लाजरस जिउँदो हुनुभन्दा अगाडि नै भनेको थियो, if you believe you will see the glory of God. तिमीले परमेश्वरको महिमालाई देख्नेछौ। हेर्नुहोस् है, धेरैचोटि परमेश्वरले आफ्नो महिमाहरू घटनाहरूबाट प्रकट गर्नुभएको छ। काना सहरको विवाहको भोजमा पानीलाई दाखमत बनाउँदै गर्दा पनि परमेश्वरको महिमा प्रकट भएको छ। अनि परमेश्वरले चाहिँ हेरोस् मात्र होइन, तर त्यो महिमामा अनुभव गरेर जिवोस् भन्ने चाहिँ उहाँको इच्छा। बाइबलमा धेरै ठाउँ छ नि, मैले हिजो अस्ति यसो पनि भनिराखेको थिएँ, दाउदले एक दिन यस्तो गवाही दिएको छ, मैले चाहिँ सिंह र भालुलाई कुटेर मारेको छु भनेको छ। गोलियतलाई मार्नुभन्दा अगाडि नि सिंह र भालुलाई मैले कुटी कुटी मारेको छु। जुन समय चाहिँ नि दाउद चाहिँ अभिषेक अनोइन्टिङमा जिउँदै थियो। अनोइन्टिङभित्र थुप्रै युद्धहरू छ। अनोइन्टिङमा तपाईँ र म जिउँदै गर्दा फाइटहरू छ, भेरियर्सहरू छ, कतिवटा वरियर हामीले वारहरू गर्नुपर्ने युद्धको बाटोहरू भएर हिँड्नुपर्ने ठाउँहरू छ। अनि मलाई मजा लागेको नि, दाउदले गोलियत मार्नुभन्दा अगाडि मैले भालु र सिंह मारेँ। अनि मैले चाहिँ सोचेको भालु र सिंह चाहिँ किन भन्यो, अरू चाहिँ किन भनेन भनेको त नि, भालु चाहिँ सबैभन्दा धेरै सुत्ने पशु रहेछ, जनावर रहेछ, सबैभन्दा धेरै सुत्ने, खायो सुत्यो, खायो सुत्यो। अनि मलाई त यसो पो लाग्यो, हाम्रो जिन्दगीको भालुलाई मार्न सकियो भने होइन, कसै क्रिस्चियनहरू चाहिँ यस्तो सुतुवा भएको छ अहिलेको व्यस्त र मस्त संसारमा। मान्छे चाहिँ मान्छे नै हो, खानु चाहिँ भातै खान्छ, बेहोरा चाहिँ भालुको भइसकेको छ हो। सुतेर घाम लागिसक्यो, झुल्किसक्यो, आइतबार बिर्सिसकेको छ। अनि मलाई त लाग्यो ओहो, हाम्रो जीवनको यो भालुलाई पनि लडाउनु पर्छ हो। अनि चितुवा के भन्छ, सिंह भनेको रहेछ। अनि सिंह चाहिँ नि शिकार गरेर ल्याउँदै गरेको शिकार पनि खोसेर खाइदिने, त्यही सिकारीलाई पनि खाइदिने भनेपछि चाहिँ त्यो शब्द चलाउनु त मिल्दैन, मजा लाग्दैन। तर पनि हाम्रो बुझ्ने भाषाको लागि, बुझ्नको लागि सिंह चाहिँ एक प्रकारले चाहिँ घिचुवा रहेछ। यो इटिङ र स्लिपिङ चाहिँ डेन्जर रहेछ, यो महिमाको लेभलमा छैन यो, होइन। कसै चाहिँ सुतेको सुतेको। हिजो अस्ति एउटा ठाउँमा बोल्दै थिएँ, दुईजना दिदीहरू अगाडि आएर बस्नुभयो, बन्दोबस्तमा आएको रहेछ, भिक्स बोकेर आएको रहेछ, पानी बोकेर आएको रहेछ, हो सुत्छ भनेर नि। अनि वचनको बिचमा आएकोदेखि 3 मिनट पनि राम्रो बसेन हौ, एकछिन ठुल्ठुलो करायो, त्यहाँबाट चाहिँ गुम्लुङ्गै ओढेर टाउको हल्लाउने, त्यो भर चाहिँ त्यो पनि हल्लाउनु छोड्यो। मलाई लाग्यो सुतेकै हो भनेर बिस्तारै भनेको, तपाईँहरू को को नरक जान चाहनुहुन्छ हात उठाउनुहोस् भनेको त हतार हतार उठाउँछ फेरि, हेर्नुहोस् त। अनि मलाई लाग्यो त्यो सुताइ मात्रै होइन, खुवाइ पनि दर्रै हानेर आएको थियो जस्तो। अनि दाउदले भनेको रहेछ कि मैले सिंह र भालुलाई मारेको छु। फेरि यहुदाको सिंह चाहिँ नि खाने होइन, जीवन दिने है हाम्रो परमेश्वर। प्रकाशित वाक्य 5:5 पद अनुसार चाहिँ हाम्रो यहुदाको सिंह परमेश्वर चाहिँ जीवन दिने हो, मार्ने होइन। तर यो सिंहको कुरा गर्दैछु नि, दाउदले लडाएको सिंह चाहिँ जुन समय चाहिँ नि दाउद चाहिँ अनोइन्टिङमा थियो। तर दानियलको कुरालाई मैले गर्दै गर्दा दानियल चाहिँ सिंहसँग होइन, सिंहहरूसँग हो, खोरमा होइन, सिंहहरूसँग चाहिँ जुन सिंह चाहिँ यति धेरै एक्टिभ थियो अरे कि माथिबाट झर्दा झर्दा खाइहाल्थ्यो। दानियललाई सिंहको खोरमा हाल्ने व्यक्तिहरूको अन्त्य भयो। तर दानियल चाहिँ यस्तो एक्टिभ भएर परमेश्वरको ग्लोरीमा, परमेश्वरको महिमामा ऊ जुन एक्टिभ भएर चाहिँ त्यो सिंहको खोरभित्र प्रवेश गरे नि, एक थप्पड पनि होइन, एक शब्द पनि नबोलिकन नि दानियलले चाहिँ त्यो सिंहहरूलाई जितेर आयो, सिंहहरूलाई जितेर आयो। यो भिन्नता के छ भन्दै गर्दा नि दाउद चाहिँ अनोइन्टिङमा थियो भने दानियल चाहिँ ग्लोरीमा थियो। अनि जुन ग्लोरीमा ऊ हेर्दै थियो नि, अनि उसले चाहिँ यस्तो अलौकिक कुरा चाहिँ आफ्नो जीवनबाट उसले देख्यो मात्र होइन, उसले अनुभव गर्यो र मानिसहरूलाई परमेश्वरको महिमाको एउटा भागलाई देखाइदियो। आजको दिन पनि यस्तो समयमा तपाईँ र म जिराखेको छौँ। अनि जुन समयमा चाहिँ नि यो मस्त र व्यस्त भएको संसारमा नि अब मण्डलीलाई चाहिँ परमेश्वरले त्यो ग्लोरीमा हिँड्ने अनुग्रह गर्नुभएको छ। त्यो ग्लोरीको एक दिन प्रस्थान 33:18 पदमा भन्छ, मोसाले तपाईँको महिमा मलाई देखाउनुहोस् भन्छ। मोसाको कुरा भन्नुपर्दा नि मोसाले परमेश्वरको महिमाको यति धेरै चाहना गरेको हो। मोसाले परमेश्वरको महिमाको लागि भन्छ, मलाई तपाईँको महिमा देखाउनुहोस्, होइन? प्रस्थान 33 अध्यायमा हामी सबैलाई याद छ, मलाई तपाईँको महिमा देखाउनुहोस्। मोसाले नि वास्तवमा भनेदेखिलाई चाहिँ बाटो देखिसकेको थियो, तर अझै उसले चाहिँ नि महिमाको प्रतीक्षा गर्दै थियो। इजरायलीहरूले चाहिँ आश्चर्य काम देखेको थियो, तर मोसाले चाहिँ बाटो देखेको थियो। त्यो हदसम्म जुन पदमा पुगेर नि मोसाले भन्दै थियो नि, त्यो पलसम्म, त्यो ठाउँसम्म पुग्दै गर्दा नि मोसाले बाटो देखेको कारणले गर्दा नै त्यो ठाउँसम्म पुगेको थियो हो। तर त्यहाँदेखि उता चाहिँ अब त्यो बाटोमा हिँड्नको लागि चाहिँ उसलाई परमेश्वरको अलौकिक महिमासँग ऊ जोडिनको लागि मोसाले चाहिँ त्यो उहाँको महिमाको चाहना गरेको छ। अनि इजरायलीहरूले चाहिँ आश्चर्य काम मात्रै देखेको थियो, तर मोसाको लेभल चाहिँ बाटो मात्रै होइन, तर मोसाले चाहिँ परमेश्वरको महिमाको लेभलतिर ऊ प्रवेश गर्दै थियो। आजको दिनसम्म हामीले आश्चर्य काम देख्यौँ होला, कतिचोटि हामीले सही बाटो देखेको अनुभव पनि हामीले गरेर यहाँसम्म आइपुग्यौँ होला। तर अब मण्डलीले अर्को आयाममा जाँदै गर्दाखेरि नि परमेश्वरको महिमाको त्यो ग्लोरीको आयामभित्र जब हामी पसिजान्छौँ अनि परमेश्वरले अलौकिक कुराहरू गर्नुहुन्छ हाम्रो जीवनमा। र मैले तपाईँलाई अघि भन्नु खोज्दै गरेको कुरा चाहिँ महिमालाई, ग्लोरीलाई चाहिँ हिब्रू भाषामा भन्दै गरेको चाहिँ काबोत मात्र होइन, तर महत्त्व, मूल्य पनि भन्छ। महत्त्व पनि हो। ग्लोरीको अर्थ चाहिँ महत्त्व पनि हो, मूल्य पनि हो वास्तवमा भनेदेखिलाई, होइन? र जब तपाईँ र म चाहिँ महिमाको आयाममा बढ्न सुरु गर्छौँ नि, हाम्रो मूल्य बढ्छ भनेको बुझ्ने भाषामा हुन्छ। जब एउटा मण्डली चाहिँ परमेश्वरको महिमामा बढ्न सुरु गर्छ, उहाँको ग्लोरीमा बढ्न सुरु गर्छ नि, तपाईँ र मेरो मूल्य बढ्छ, हाम्रो महत्त्व बढ्न सुरु गर्छ, होइन? अनि त्यो महत्त्व भएको कुराको लागि चाहिँ नि, महत्त्वको लागि चाहिँ तपाईँ र मैले नि मरिमेट्नु पनि पर्दैन, बरु हाम्रो लागि मरिमेट्ने हुन्छ। परमेश्वरको महिमामा जब तपाईँ र म बढ्न सुरु गर्छौँ नि, तपाईँ र मैले एक्टिङ गर्नु पर्दैन रहेछ क्या। कुनै कुराको लागि तपाईँ र मैले नि साह्रो धेरै तमासा गरी बस्नु पर्दैन रहेछ, कलरफुल हुनु पर्दैन रहेछ। ब्ल्याक एन्ड व्हाइटमा भए पनि नि परमेश्वरले अद्भुत काम चाहिँ गर्नुहुन्छ। म यस्तो भएर देखाउँछु भनिरहनु पर्दैन रहेछ। जब हाम्रो महिमा बढ्न सुरु गर्छ नि, मूल्य बढ्न सुरु, हाम्रो जीवनको मूल्यहरूमा हाम्रो मूल्य चाहिँ अझै गहकिलो गहकिलो, ओजन पनि भन्छ नि, होइन? ओजन पनि हो, महिमा भनेको चाहिँ ओजन पनि भन्छ नि। मान्छे चाहिँ ओजनदार हुनको लागि चाहिँ थुप्रै उसको पर्सनालिटीलाई होइन, उसको व्यक्तित्वलाई बनाइटोपल्छ, होइन? उसले अनेक अनेक एक्टिङ गरिराखेको हुन्छ। कसै डरलाग्दो भइटोपल्छ, कसै चिप्ले भइपठाउँछ, कसै अनेक अनेक मान्छेको एक्टिङ त अब होइन, के के गर्छौँ गर्छौँ। तर नि हामी त्यो महिमामा बढ्नको लागि चाहिँ नि एक्टिङ पनि गर्नु पर्दैन रहेछ। आज मण्डली चाहिँ जब उहाँको महिमामा बढ्छ नि, मूल्यमा पनि बढ्न सुरु गर्छ। हाम्रो चर्चहरू, हाम्रो जिन्दगीहरू, हाम्रो परिवारहरू महत्त्वपूर्ण हुन थाल्दो रहेछ। मान्छेले तपाईँ र मलाई नि व्यर्थको देख्दैन, महत्त्वपूर्ण देख्न सुरु गर्छ। अनि तपाईँ र मेरो पछि नि परमेश्वरको महिमा सँगसँगै, मलाई चाहिँ यसो भन्नु मनपर्छ, जब हामी उहाँको महिमामा बढ्न सुरु गर्छ, हाम्रो परमेश्वर त महिमित हुनु नै हुन्छ, हामी चाहिँ अझ शक्तिशाली हुँदै जाँदो रहेछौँ। मण्डली चाहिँ नि त्यो शक्तिमा बढ्दै गएको, त्यो महत्त्वमा बढ्दै गएको, तपाईँको एउटा शब्दको पनि नि ओजन हुन थाल्दो रहेछ। तपाईँ र मेरो क्रिस्चियन जीवन जिउँदै गरेको महत्त्व हुँदो रहेछ, हो, अर्थ लाग्दो रहेछ। तपाईँ र मलाई मानिसहरूले देख्दै गर्दा, बुझ्दै गर्दा नि महत्त्वपूर्ण व्यक्ति देख्छ। ए, अनि तपाईँ र मेरो जीवनको नि हरेक कुराहरू चाहिँ मिनिङफुल हुन थाल्छ जब हामी उहाँको महिमामा बढ्छौँ। नत्र भए चाहिँ उहाँको महिमामा नबढ्दै गर्दाखेरि चाहिँ नि जे नै गरे पनि नि सबै व्यर्थकै लाग्छ, जे नै गरे पनि अर्थहीन हुन्छ अनि आफै थाक्यो हो। हाम्रो घरमा पहिला एकजना दाजु बस्नुहुन्थ्यो, उहाँको भाषा चाहिँ छिट्टो आमाले बुझ्नुहुन्थ्यो। एक दिन टेउ टेउ भन्दै बसिरहेको छ, के भनेको टेउ टेउ? आमालाई सोधेँ, के भनेको आमा टेउ टेउ भन्दा के हो के हो भनेको, अलिक मुख लाग्थेन। अनि आमाले चाहिँ उसको भाषा बुझ्थ्यो, सानोदेखि नै राखेको थियो घरमा हो। अनि कोही बेला क्रिस्चियन जिन्दगी पनि टेउ टेउ हुन्छ, चर्च गयो हो, राम्रै हो, दशांश भेटिहाल्यो, हालेलुया प्रेज the lord भन्यो, जय मसीह पनि भन्यो, तर टेउ टेउ भएको छ क्रिस्चियन जिन्दगी होइन। म त हिजो अस्ति बोलेँ, एक ठाउँ वचन बोल्दै गर्दा थाकेको र बोझले दबिएकाहरू म कहाँ आउँ भनेर गोस्पलको लागि साह्रो यो पद हामी चलाउँछौँ, संसारकै मान्छेको लागि भनेको हो जस्तो लाग्छ, तर सबैभन्दा धेरै थकित त म त कोही कोही बेला क्रिस्चियन पो लाग्छ। गलेको खै जय मसीह के गर्नु, जय मसीह यस्तो भइसक्यो, जय मसीह पनि हरेस लाग्दो भइसक्यो हिजो आज त होइन, थकित भएको। तर जब तपाईँ र म चाहिँ एउटा व्यक्ति, एउटा विशेष, एउटा मण्डली, एउटा परिवार उहाँको महिमामा बढ्न सुरु गर्छौँ नि, हाम्रो ओजनदार भएर जाँदो रहेछ। तपाईँ र मेरो महत्त्व बढ्न थाल्दो रहेछ, मूल्य बढ्न थाल्दो रहेछ।